एउटा यस्तो जिन्दगी जुन स्वर्गमा बसेर अमृत पिउँदै बाँचिरहेको छ, उसलाई न त कुनै दुःख नै छ, न त कुनै पीडा नै, न त कुनै चिन्ता नै छ, न त कुनै लोभ नै। हो, यही जिन्दगी जुन हिमालको काखैमा वर्षौंदेखि हाँसी खुसी बाँचिरहेको छ। आज हामी यही हिमालको काखमा एउटा एक्लो गोठमा सयौंको सङ्ख्यामा याकहरू पालेर आफ्नो जीवन गुजारा चलाउँदै आउनुभएकी एकजना आमासँग, जो उमेरले 60 वर्षकी हुनुहुन्छ, उहाँसँग गरिएका सुख दुःखका कुराकानीहरू समेटिएको यो भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपाल र चीनको सिमाना नजिकै याक पालेर बस्ने यी आमा वर्षौंदेखि यही गोठमा बस्दै आउनुभएको छ। नेपाली भाषा राम्ररी बोल्न नजाने पनि उहाँकै अनुरोधमा यो भिडियो प्रस्तुत गरेको छु। हाम्रो अघिल्लो एपिसोड सेन्जेमा तालको यहाँहरूले हेरिसक्नु भएकै होला। हो, त्यही सेन्जेमा तालको काखैमा आमाको याक गोठ रहेको छ। यदि तपाईँ पनि सेन्जेमा घुम्न आउँदै हुनुहुन्छ भने आमाको गोठमा बस्न पनि सक्नुहुन्छ। हामीले आमाको गोठमा बस्दा बिताएका पल, आमासँग गरिएका सुख दुःखका कुराकानीहरूलाई यस भिडियो मार्फत जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। आशा छ तपाईहरूले मन पराइदिनुहुन्छ भनेर। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। आउनुहोस्, आज तपाईँ अनि हामी सँगै मिलेर हिमालको काखैमा बस्ने यिनै आमासँग सुख दुःखका कुराकानीहरू गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका अन्तर्गत रहेको यो काङ्जा भन्ने स्थानमा रहेका छौँ। समुद्री सतहबाट करिब 4400 मिटरको उचाइमा रहेको यो काङ्जा चारैतिर हिमालय हिमालय घेरिएको, बीचमा सम्म परेको थोरै भूभाग उपत्यका जस्तो रहेको देख्न सकिन्छ। साह्रै सुन्दर ठाउँहरू वरिपरिबाट देखिने, कतै ठुला रुखहरू पनि छैनन्, ससाना झाडी ससाना बुट्यानहरू भएको यो ठाउँ निकै चिसो पनि छ। समुद्री सतहबाट करिब 4400 मिटरको उचाइमा अवस्थित यो ठाउँ चिसो त नहुने कुरै छैन। अनि यस्तो चिसो ठाउँमा पनि याक पालन गरेर बस्नुहुने एकजना आमा हुनुहुन्छ। केही अगाडि याक गोठ पनि रहेको देख्न सकिन्छ र आज हामी यही याक गोठमा बास बस्दैछौँ। हामी सेन्जेमा ताल घुमेर फर्किने क्रममा यो गोठमा आज बास बस्दैछौँ। अनि यो गोठमा चाहिँ यस्तो हिमालय क्षेत्रमा याक पालेर बस्नुहुने आमासँग आज हामी सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। उहाँको जीवन कसरी गुज्रिरहेको छ, यस्तो ठाउँमा कसरी बस्नुहुन्छ त, हिउँद बर्खै कसरी बस्न सकिन्छ, सम्पूर्ण जानकारीमूलक कुराकानीहरू पनि आज हामी आमासँग गर्नेछौँ। र खास गरी हामीले अघि सेन्जेमा ताल जाँदाखेरि यहाँको आमाले पनि भरे हाम्रोमा चिया खान आउनु है भनेर पनि भन्नुभएको थियो। उहाँको पवित्र मन, उहाँको अनुरोधलाई स्वीकार गर्दै हामी त्यतैतर्फ जाँदैछौँ। र मेरो साथीहरू चाहिँ केही अगाडि गइसक्नु भएको छ, म पनि उहाँहरूसँग जाँदैछु। र आज चाहिँ म यस्तो खालको भिडियो बनाउँदैछु। अब यो मलाई आफैलाई यो भिडियो प्रस्तुत गर्न मन लागेर, अब त्यस्तो धेरै रोचक त नहोला, तर हिमालयको छेउमै चारैतिर हिमालय हिमालय ढाकिएको ठाउँमा एक्लै कसरी बस्नुहुन्छ त यहाँको आमा याक पालेर, मलाई निकै अचम्म पनि लागिरहेको छ। र उहाँसँग गरिएका सुख दुःखका कुराकानीहरू तपाईँहरूमाझ समेट्न पनि मन लाग्यो, तपाईँहरूमाझ प्रस्तुत गर्न पनि मन लाग्यो। त्यसैले पनि यो भिडियो बनाउने प्रयास गर्दैछु र तपाईँहरूलाई यो भिडियो पक्कै पनि मनपर्छ नै होला भन्ने आशा पनि गरेको छु। र अब चाहिँ म आमाको गोठतर्फ नै लाग्दैछु। ल म घरभित्र प्रवेश गरेँ। हाम्रो साथीहरू अघि नै आइसक्नु भएको रहेछ। ए आमा
सानो
नमस्कार।
नमस्कार, यता बस्नुहोस्।
हुन्छ हुन्छ। हजुरको नाम के हो नि आमा?
दावा।
दावा शेर्पा?
दावा छोक्की शेर्पा।
दावा
दावा छोक्की शेर्पा। यो ठाउँलाई के भन्छ?
कङ्जा।
कङ्चा।
काङ्जा।
कङ्जा। हजुर कति वर्षको हुनुभयो नि?
यो माथि चाहिँ लजुङ।
हजुर।
म त 60 वर्ष भयो।
60 वर्ष हुनुभयो। हजुरको माइत चाहिँ नेपाल कि चाइना?
नेपाल नि, कहाँ चाइना हुन्छ।
अनि घर चाहिँ तपाईँहरूको?
घर त पहिला मूल घर त हाम्रो माइती त याङमा हो।
याङमा।
अनि हामी खोलामा सार्यो कि। अनि हो।
अहिले चाहिँ गोलामा सर्नुभयो। अहिले यस्तो हिमाली ठाउँमा एक्लै बस्नुहुन्छ?
होइन, हामी छ नि बाउ छोरा छ नि।
ए तिनजना बस्नुहुन्छ, बाउ छोरा अनि तपाईँ?
तिनजना छ।
ए, अनि तपाईँहरू कहिलेसम्म यहाँ बस्नुहुन्छ?
पछिसम्म हो।
पछि भनेको हिउँ नझरुन्जेलसम्म?
यतै हो नि हामी,
उहाँहरू यतै बस्नुहुन्छ 12 महिना, 12
ए, यहीँ हो बसाइ नै?
यतै हो।
महिना।
ओहो, यस्तो ठाउँमा है।
अब वस्तु छोडेर गाउँतिर बस्ने कुरा भएन।
बर्खा होइन नि, यतै हो।
अनि तपाईँहरूको पेसा चाहिँ के? याक पालन?
याक
त्यही व्यवसाय त्यही उहाँहरूको।
ए, याक पाल्नुहुन्छ, डी पाल्नुहुन्छ होइन?
त्यही बाछा वर्षमा बाछा ब्याएको हेऱ्यो।
डी भनेको चाहिँ याकको माउ होइन, महिला फिमेल।
माउ महिला फेरि
कति छ याक चाहिँ हजुरहरूको?
छुनु त अलिकति छ, के गर्नु भए तापनि
उहाँहरूलाई 50 60 80 90 वटा छ।
80-90वटा याक छ। एउटा याकलाई कति पर्छ आमा?
यिनै त पर्छ नि 1,20,000 30,000 50,000
ए, करोडपति हुनुहुँदो रहेछ अनिखेर। अनि यो परको चाहिँ चाइनाकोबाट आएको तेल हो?
एउटा हो नि।
तेल साँचेर राख्नु भएको छ। यो कहिलेसम्मलाई राख्नु भएको?
अनि चाइनाले दिएको हो नि, अनि नेपालले दिँदैन के?
ए, चाइनाले दिएको, नेपालले त दिँदैन है, दुःख मात्रै दिन्छ।
नेपाल सरकारले केही पनि हेर्दै हेरिदिँदैन, यिनीहरू बिचरा माथिदेखि।
माथि टिप्तालादेखि ल्याउनु भएको?
हजुर, अनि दिएको हो नि माथिदेखि।
ए, चाइनाले दिएको तेल दर्शकबिन यो गोठभरि छ। र यो चाहिँ गोठभन्दा पनि यो घरै रहेछ। उहाँहरू हिउँद बर्खा जहिल्यै बाह्रै मास यहीँ बस्नुहुन्छ अरे। आमाले हामीलाई चिया पनि दिनुभयो, चिया पनि खान पायो। आमालाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
यो दुधको ठिक हो, दुध हो नि।
अनि हजुर, याकको दुधको चिया हो आमा?
हो।
ल, हामी याकको दुधको चिया खाँदैछौँ है अब यो गोठमा बसेर। यहाँको जिन्दगी कति रमाइलो छ। दर्शकवृन्द, समुद्री सतहबाट करिब 4400 मिटरको उचाइमा अवस्थित यो ठाउँ चारैतिर हिमालै हिमालले ढाकिएको स्वर्ग जस्तै सुन्दर ठाउँ। नजिकै सेन्जेमा ताल जुन निकै सुन्दर छ, स्वर्ग जस्तै सुन्दर। यस्तो ठाउँमा बस्न पाउनु पनि एउटा भाग्यकै कुरा हो, तर यहाँ बस्नेको जीवन चाहिँ केही दुःखदायी पनि हुन्छ। अब मैले के भनिराख्नु र, यो दृश्यहरू हेर्दै थाहा भइहाल्छ। र यहाँको आमाहरू, यहाँको बुवाहरू चाहिँ हिउँद बर्खै यहीँ बस्नुहुन्छ अरे। यस्तो ठाउँमा हिउँदको समयमा हिउँ झरेको बेला कति दुःख होला, कति कष्ट होला। म आमासँगै रमाइला कुराकानीहरू, सुख दुःखका कुराकानीहरू नै गर्दैछु। अनि बाजे र छोरा चाहिँ खोइ त अहिले?
छोरा हिजो खोलातिर फर्क्यो, आज
गाउँतिर झरेछ दाइ।
ए, गोलातिर।
आउँदैछ कि कोनि तपाईँहरूले हेर्नुहुन्छ कि
ए, हामी भेट्छौँ होला आज आउँदैछ भने।
भरे त माथि माथि जानुभयो नि।
यसलाई छेउमा ठुलो गाउँमा छेउमा
यसरी यो हिमालको छेउमै बस्न कतिको आनन्द छ आमा, भनिदिनु त। दुःख छ कि सुख छ कि कस्तो छ?
अनि दुःख भए तापनि कसले हेरिदिन्छ? अनि दुःख भए तापनि बस्नै पर्यो नि,
बस्नै पर्यो।
दुःख त दुःख छ है, तर अब चौरी ए याकहरू कसले हेरिदिने र नबसेर होइन?
दुःख त दुःखै छ नि। हो नि। अनि छोडेर हुँदैन, आफू हो अर्काको होइन, आफू नै हो, छोडेर राखेर हुँदैन।
अनि यहाँको याक चाहिँ कहाँ चाइनातिर लगेर बिक्री गर्नुहुन्छ कि नेपालमै बिक्री हुन्छ? बेच्दा चाहिँ?
बेच्दा अहिले चाइनातिर खोल्यो भने चाइनातिर अलिक बिक्छ कि भनेर
ए, चाइनातिर नाका खुल्यो भने चाहिँ बिक्री हुन्छ।
बिक्री हुन्छ नि, अनि
अहिले चाहिँ नाका बन्दले गर्दा बिक्री गर्न पाइएको छैन, समस्या छ है।
पाएको छैन नि। अनि समस्या पो छ हामी त।
हजुर, ए
औ बुढाबुढी भयो, सक्दैन, के गर्नु, नसक्दा पनि बस्नै पर्यो नि, बस्नै पर्यो।
बाध्यताले पनि बस्नु पर्यो। तर यस्तो चिसो ठाउँमा हिमालको छेउमा बस्ने मान्छे त निरोगी हुन्छ नि।
ऊ त्यति साह्रो त हुँदैन, जाडो हुँदैन बर्खा, ऊ हिउँदो पनि, हिउँ पर्दा पनि पानी भयो कि त्यति जाडो हुँदैन।
ए, जाडो हुँदैन? हजुर।
लुगा पनि बाक्लो बाक्लो गरेर जुत्ताहरू राम्रो राम्रो ओढ्नुपर्छ हिउँदो त।
ए हजुर हजुर। सबैभन्दा गाह्रो चाहिँ हिउँदैमा हुन्छ, हिउँ झरेको बेला।
हिउँ झरेको बेलामा अलिक हुन्छ।
अनि यो त पुरै हिउँै हुन्छ पछि। अनि यहाँ याकलाई घाँस चाहिँ के खुवाउनुहुन्छ पछि?
घाँसलाई अनि बर्खा अलिअलि टिप्नुपर्छ, त्यो दिन्छ, अनि अलिअलि टिप्छ, अनि त्यो हिउँ परेको बेलामा त्यो दिन्छ।
ए, बर्खामा घाँस साँचेर राख्नुहुन्छ अनि याकलाई पछि हिउँ परेको बेला चाहिँ त्यही दिनुहुन्छ।
हो, पछि त्यही दिन्छ।
सबैभन्दा कठिन समय चाहिँ हिउँदको बेला नि, हिउँ परेको बेला।
हो हो, हिउँ परेको बेला
अनि नेपाल सरकारले चाहिँ केही दिँदैन, चाइनाको सरकारले धन्न तेल भए पनि दियो।
दियो नि, पोहोर त ऊ चामल रासिन सबै दियो नि, सबै दिनुभयो, 2-3 वर्ष पुग्ने गरी दिनुभयो।
ए, सबै दिन्थ्यो। ए, नाका खुलेको बेला चाहिँ तपाईँहरू सामान किन्न तिब्बततिरै जानुहुन्थ्यो, चाइनातिरै?
जान्छ नि, अनि माथि नै जानुपर्छ।
सजिलो पनि सस्तो पनि पर्यो।
सजिलो पनि हुन्छ, आफ्नो याकसँग ऊ माथि डाँडासम्म आफ्नो याक लान्छ, झेला पनि परेन, अनि राम्रो हुँदो रहेछ।
हजुर हजुर।
अनि के गर्नु अब छोड्दैन, अब यस्तो ढुक्का भएर पनि तलदेखि ताप्लेजुङदेखि निकाल्नुपर्छ, अनि
अहिले चाहिँ खाद्यान्नहरू ताप्लेजुङबाटै ल्याउनुहुन्छ?
ल्याउनुपर्छ नि।
कहिलेदेखि ल्याएर साँच्नुहुन्छ कि बेला बेला जाँदै ल्याउँदै गर्नुहुन्छ कि कस्तो हुन्छ आमा?
त्यहाँ खाजाहरूले अराउनुपर्छ, अनि उहाँहरूले पुऱ्याइदिन्छ खोलासम्म, अनि त्यहाँदेखि लिनु जानुपर्छ।
ए, गोलासम्म, गोलाबाट चाहिँ याकबाट ल्याउनुहुन्छ। यता यो माथि सेन्जेमा तालतिर घुम्न जाँदा यहाँ बास बस्ने पाहुनाहरू पनि आउँछ कि आमा?
आउँछ नि कहिले कहिले आउँछ,
कहिलेकाहीँ आउँछ? खाना बस्न पनि तपाईँहरूले बनाइदिनुहुन्छ?
सबै सबै बनाउँछ नि हामी।
ए भनेपछि यो घुम्न आउनेहरूले यहाँ बस्न पनि पायो, बस्नु चाह्यो भने।
पाउँछ नि, पारी पनि टन्नै छ यता, इसिराखहरू टन्नै छ यता।
ए होटल जस्तै पनि रहेछ है दर्शकवृन्द। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो ठाउँको नाम त के पो अलि अप्ठ्यारो लाग्यो,
काङ्जा
काङ्जा
काङ्जा भन्ने ठाउँमा चाहिँ यहाँ
सबभन्दा माथि काङ्जामा जानुपर्ने तिनीहरू चाहिँ तल हुन्छ।
काङ्जातिर आउनु होला दर्शकवृन्द। यो भिडियो कसले हेर्दै हुनुहुन्छ यो भिडियो सेयर पनि गरिदिनु।
यहाँदेखि पोखरी जानु पनि गेजी गाई सजिलो पनि
यहाँबाट सेन्जेमा पोखरी जानलाई पनि सजिलो, त्यसै गरी टिप्ताला जानलाई पनि यताबाट पनि जान सकिन्छ। हिमालको काखैमा रहेको यो एउटा गोठ स्टे जस्तो, यहाँ खान बस्न सबै व्यवस्था पनि हुने रहेछ।
सक्छ नि। अनि
अब यहाँ फोन चाहिँ लाग्दैन नि आमा, टावर चाहिँ आउँदैन, नभए त फोन नम्बर दिँदा पनि हुन्थ्यो नि,
फोन लाग्दैन न, टावर पनि आउँदैन, सबै हुन्छ यहाँ। खानेकुरा ओर्ने ओछ्यान खानेकुरा सबै हुन्छ नि।
सबै व्यवस्था छ। ल यहाँ चाहिँ हामीलाई आमाले याकको दुधको चिया, याकको होइन डीको होइन, डीको दुधको चिया दिनुभयो। अब खाइँदैछ। गोठमा बस्न पनि आनन्द छ दर्शकवृन्द। यो चाहिँ चाइनाको छेउ अनि हिमालको काखैमा रहेको यो गोठ साह्रै सुन्दर ठाउँ।
अझै खानु। आमामामामा साह्रै थुप्रो पो खाएर हौ मैले त।
चिया चाहिँ थपी थपी दिँदै हुनुहुन्छ है आमाले। ल है चुला पनि यो अत्यन्तै सुन्दर, चाइनातिरकै होला यो चुला।
चिसो थियो
यो याकको मासुसँग खाना खान पनि पाइन्छ हामी यहाँ आएर बस्दा, होइन आमा?
पाइन्छ नि।
ओहो याक मिट हेर्नुहोस् यसरी साँचेर राखेको हुन्छ। र यहाँ यदि यो अलिकति लुकेको ठाउँ हो, स्वर्ग जस्तो ठाउँ तर लुकेको ठाउँ। यहाँ होटलै जस्तो छ यो एउटा घर, तर यहाँ आएर बस्न खान पनि सकिन्छ, यी मासु पनि खान सकिन्छ, याकको मासु। तर के गर्नु, यो क्षेत्रमा त्यति धेरै पर्यटकहरू चाहिँ आउनु हुँदो रहेनछ। सेन्जेमा जस्तो अद्भुत स्वर्ग जस्तो ठाउँ तपाईँहरू चाहिँ आउनुभयो भने पक्कै पनि यो आमाको गोठमा चाहिँ बसेर जानु होला। एकदमै रमाइलो, मलाई चाहिँ आनन्द लाग्यो। पार्ने,
दुध
दुध पार्ने
ए दुध पार्ने, दुध टोलुङ जस्तै, तर यो लेकको चाहिँ यस्तो हुन्छ। गोठमा दाउरा चाहिँ यस्तो हुन्छ है दर्शकवृन्द। यो याकको जुन गोबरबाट यसरी दाउरा बनाइन्छ। यतापट्टि अब यो हिमाली भेगमा कहीँ रुखहरू छैन, टाढा खोज्न जानुपर्छ। अनि यो गोबरबाट बनाउँदा चाहिँ अब यो पनि बल्छ आगो, जसले गर्दा यसरी दाउरा जस्तै हार लाएर राखिएको देख्न सकिन्छ। गोबर, सबै गोबर। यो चाहिँ बोसो हो,
बोसो एक बोसो
याकको बोसो। ल यो एक्लो गोठमा आएर चिया खाइँदैछ। आमाले यो चिया हामीलाई फ्रीमा दिनुभएको, चिया खानु बाबु भन्नुभयो। यतातिरको मान्छेको मन पनि कति सफा हुन्छ भन्ने कुरा यसरी यो उदाहरण प्रस्तुत गर्न सकिन्छ। यस्तो लेकको ठाउँमा अन्न पनि टाढा टाढाबाट ल्याउनुपर्छ, धेरै टाढाबाट। कति दुःख छ, कति गाह्रो छ, र पनि यति यसरी जिन्दगी चलिरहेको छ, यहाँ गुज्रिरहेको छ यस्तो ठाउँमा। हामी त यहाँ 2-4 दिन बस्न पनि हामीलाई गाह्रो हुन्छ, किनभने अब 2-3 दिन घुम्दै यस्तो भइसकेको छ अनुहार फुटेर। तर यहीँ हिउँदभरकै यो हिमालको काखमा बस्ने मान्छेको जिन्दगी कसरी गुज्रिरहेको होला, कसरी चलिरहेको होला, अचम्मै लागेर आउँछ। अनि आमा सेन्जेमा पोखरी चाहिँ कतिको जानुहुन्छ?
म त अहिले त त्यहाँ पोखरीको छेउमा नै कोट
हजुर,
गोठ बस्नुभएको
बसेको नि,
पोखरीको छेउमै गोठ बस्नुभएको?
बसेको।
ओहो, त्यसो भए त तपाईँहरूले त्यहाँ त पानीको पँधेरो है, छिट्टै पुग्नुहुन्छ।
छिटो
अनि यो पोखरी यस्तो राम्रो, यस्तो अद्भुत छ। यो पोखरी चाहिँ एउटा के छ भने यो एकदमै जे सोच्यो त्यही देखिन्थ्यो कि के भन्ने पनि सुनिरहेको थिएँ, त्यसबारेमा भनिदिनु न अलिकति।
त्यो अनि जे मनपर्छ त्यही त देख्दैन नि। अनि पछि
होइन, त्यो पोखरी चाहिँ कस्तो एउटा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ भन्छ, के थियो नि पहिलेको इतिहास किंवदन्ती
त्यो त अब पछि पछि त पहिला पहिला त राम्रो थियो अरे नि। अनि पोखरी राम्रो थियो अरे नि।
पोखरी?
अनि मान्छे सानो सानो यो तरुनीहरू केटाहरू गयो पनि उनीहरूको बच्चा जाने ठाउँहरू, छोराहरूले त्यो बिहा चाहिँ कहाँदेखि, केटी चाहिँ कहाँदेखि पाउँछ त्यस्तोहरू देख्थ्यो अरे नि।
हजुर। ए जस्तो केटीहरू देखिन्थ्यो अनि
अनि पछि पछि भविष्यको पुरा त्यहाँ देख्छ अरे नि।
ए आफू भविष्यमा कस्तो हुन्छ भनेर त्यो पनि देखिन्थ्यो।
त्यो सबै देख्छ अरे। अब त अनि यस्तो अनि यहाँ छिटो छिटो मर्नेहरू गयो भने त्यहाँ पोखरीभित्र त्यो बत्ती बालेकोहरू मासु झुन्डेकोहरू देख्छ अरे। अनि तिनीहरू चाहिँ त्यहाँ त्यस्तो देख्यो भने छिटो मर्छ अरे।
ए ए छिटो मर्ने मान्छे गयो भने चाहिँ त्यहाँ पोखरीमा मासु झुन्डेको बत्ती बालेको देख्छ।
अँ अँ त्यस्तोहरू देख्छु।
त्यस्तो अचम्मको पोखरी है।
अब त केही छैन नि, अब थुप्रो मान्छे गयो कि त्यो फोहोर लागेर अनि अब त केही देख्दैन।
हजुर। ए पहिले पहिले चाहिँ त्यसरी देखिन्थ्यो, अहिले चाहिँ मान्छेहरूले फोहोर गरेर सरसफाइ नगरेर अपहेलना गरेर चाहिँ अहिले त्यो देखिन छोड्यो।
अँ अँ सरे अब ठुलो ठुलो लामाहरू राम्रो मन बगेर लामाहरू जानुभयो भने के केहरू देख्नुहुन्छ नि।
ओहो। ए लामाहरू सफा मन भएको पवित्र मन भएको गयो भने चाहिँ देख्छ।
अँ अस्ति लामाहरू आउनुभयो र के के देख्नुभयो अरे नि, कोही गुम्बाको सामानहरू
ए ए गुम्बाको सामानहरू देखियो।
देख्नुभयो अरे नि।
हजुर। त्यहाँबाट अझै उता गयो अर्को ताल पनि पुगिन्छ अरे आमा होइन?
अनि त्यहाँदेखि उता एक घन्टा आधी घन्टा जति गएर अर्को पोखरी देख्छ।
त्यहाँ चाहिँ तपाईँ जानुभएको छ?
त्यो त बाटैमा छ, हामी त त्यही बाटो कति गएको हो।
ए कति हो कति। अनि त्यो हिउँले खाँदैन आमा?
खाँदैन, हिउँले त खान्छ नि, अनि हिउँ परेको बेलामा खान्छ।
तर बानी भएको मान्छे यतै बस्नेलाई त गाह्रो हुँदैन।
गाह्रो त्यति हिउँ पाएको बेलामा गाह्रो हुन्छ नि, हिउँ नपरेको ए जान्नु छ नि।
ए अहिले पनि पोखरी पुरै जमेको रहेछ नि सेन्जेमा त।
अस्ति यहाँ थुप्रो आउँछ नि, मेरो छोराले त्यो साथीहरू लगेर सबै त्यहाँ उतापट्टि पोखरी पनि सबै घुमाइदिन्छ नि छोराले।
ए अनि अहिले तपाईँका याकहरू चाहिँ कता कता चरिरहेछन्?
ए यहाँ माथितिर टारतिर देख्नु हुँदैन हो, त्यति सबै अरूको
ए त्यो सबै तपाईँहरूको याक? ए त्यो टारतिरको। अनि याकहरू चाइना पनि पुग्छन् चर्दै चर्दै?
चाइना त पुग्नु त पुग्छ नि, अब जानु दिँदैन नि,
जस्तो यहाँबाट याक चर्दै चर्दै चाइना बोर्डर छिरो पास गर्यो भने चाहिँ उतै लान्छ होला है चाइनिजहरूले नि?
उतै लान्छ नि। अनि
तपाईँहरूले त छिर्न पाउनुहुन्न।
पाउँदैन। अनि उता गयो भने उतै राख्छ, फर्को या यता आयो भने यतै राख्छ।
ए उताको चाइनाको याक यता आयो भने यतै राख्ने नेपालीले, नेपालको याक चाइनातिर गयो भने चाहिँ उतै राख्ने।
नेपाली। अनि पछितिर फट खुल्यो भने त अनि उताको यहीँको चाहिँ उता दिनुपर्छ, माथिको चाहिँ यता दिन्छ नि।
ए तपाईँहरू चाइनिज भाषा पनि बोल्नुहुन्छ, तिब्बती भाषा?
तिब्बत माथि तिब्बतकोमा त त्यहाँ हाम्रो जस्तो हो नि।
ए तपाईँहरू नेपाली बोल्नुभन्दा तपाईँहरूकै भाषा बोल्न सजिलो नि तपाईँहरूलाई, प्रायः सबैले त्यही भाषा बोल्नुहुन्छ तपाईँहरूकै भाषा।
सजिलो
अनि हजुरहरूलाई नाका खुले चाहिँ सजिलो हुन्थ्यो होला आमा, चाइना बोर्डर खुले चाहिँ सामानहरू धेरै सजिलो।
खुल्यो भने चाहिँ सजिलो हुन्छ नि, धेरै सजिलो।
नेपाल सरकारलाई यो भिडियो मार्फत पनि म पहल गर्न चाहन्छु कि धेरै गोलावासीहरूले पनि यो कुरा गर्नुभयो। हिजो टिप्ताला भन्ज्याङसम्म हामी पुग्यौँ, अघिल्लो भिडियो पनि प्रस्तुत गऱ्यौँ। अनि धेरै गुनासो यहाँका स्थानीयहरूको के छ भने चाइना बोर्डर खुलेदेखि हामीलाई खान बस्न सबै कुराहरूमा सजिलो हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
सजिलो हुन्छ नि।
यहाँ आमाले पनि त्यही भन्दै हुनुहुन्छ र पक्कै पनि चाइना बोर्डर चाहिँ अब नेपाल सरकार र चाइना सरकारले समन्वय गरेर चाँडै खुलाइयोस् टिप्ताला नाका भन्न पनि चाहन्छु।
हो, साह्रै अलिक खुलाइदिनुहोस् न, हामीले पनि धर्म पनि हुन्छ नि, हामी धर्म पनि हुन्छ नि।
हजुर हजुर, धर्म एकदमै धर्म हुन्छ र चाइनाले चाहिँ आमाहरूलाई धेरै सहयोग पनि गर्दो रहेछ। यसरी तेलहरू टन्नै दिइरहेको पनि देख्न सकिन्छ।
के धन्य दौवा त्यतिखेर
ल 60 वर्षको आमासँग रमाइलो गफगाफ गरियो यो हिमालको फेदमा। र अब चाहिँ यो भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुँदैछु। आजको भिडियो अलिकति छोटो छ, तर मैले यो गोठको जीवन के कस्तो छ भनेर बुझ्नको लागि भए पनि तयार गरेँ र मन परे सेयर अवश्य गर्नुहोला। यस्तो जिन्दगी, यस्तो जनजीवन तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
सबै तलै बस्छ, यता आउन हुँदैन। छोराको साथीहरू आउँछ यहाँ।
ए छोराको साथीहरू आउँछ। आमाको अनुरोध के छ भने दर्शकवृन्द, पोखरी जाने मान्छेहरूलाई सबैभन्दा माथि यो आमाको गोठ छ, यहाँ आएर बसिदिनु होला भनिदिनु पनि भन्दै हुनुहुन्छ। र मैले तपाईँलाई भनिदिएँ, अब फोन नम्बर पनि दिन्थेँ, फोन लाग्दैन यहाँ। तर यो के ठाउँ अरे आमा, फेरि पनि भनिदिनु त ठाउँको नाम?
ठाउँको नाम यहाँ काङ्जा भन्छ, काङ्जा।
काङ्जाप, काङ्जा। अब यहीँको यहीँ नजिकै छ सेन्जेमा ताल, म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु।
यहाँ आउनुभयो भने यहाँदेखि तल सिन्जेमा जानु पनि सजिलो हुन्छ।
सजिलो पनि र यहाँ बस्दा सबै खानै बस्ने व्यवस्था पनि छ।
सबै तलै बस्छ। अनि यहाँसम्म तल त्यहाँदेखि यहीँसम्म आउनुले अल्छी गर्छ। अनि
ए ल ल आमा, हस् हुन्छ, हस् ल।
ल ल हो।
दर्शकवृन्द, समुद्री सतहबाट करिब 4400 मिटरको उचाइमा अवस्थित काङजापमा बस्ने आमासँग आज हामीले सुख दुःखका कुराकानीहरू गऱ्यौँ। आमा याक पालेर बस्नुहुँदो रहेछ। खास गरी यो सेन्जेमा तालको नजिकै भएको ठाउँ, मानिसहरू सेन्जेमा ताल घुम्न चाहिँ धेरै आउनुहुन्छ अरे, तर आमाको गोठमा चाहिँ बस्न आउनु हुँदैन, तपाईँले भनिदिनुहोस् है भनेर पनि आमाले अनुरोध गर्नुभयो। र खास गरी यो भिडियो मैले बनाउनुको उद्देश्य पनि आमाको केही प्रचार होस् भन्ने उद्देश्य नै हो।
यदि तपाईहरू पनि सेन्जेमा तालको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने आमाको गोठमा पक्कै पनि आएर एक रात भए पनि बास बसिदिनु होला अथवा एक छाक भए पनि खाना खाइदिनु होला। यो चाहिँ मेरो तर्फबाट यी आमाको लागि अनुरोध छ। र आजको भिडियो केही छोटो अनि केही पृथक किसिमको पनि थियो। तपाईहरुलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा पनि गरेको छु। मन परे सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै आजको लागि तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।